नमस्कार। आजको विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन विश्वकर्मा पूजा कहिले रहेको छ यस 2082 सालमा, त्यस र पूजा विधि सहित मैले यहाँहरूलाई बताउनेछु के कसरी पूजा गर्ने, पूजा विधि र विश्वकर्मा पूजा किन यति धेरै महत्त्व मानिएको छ र विश्वकर्मा पूजा किन गरिन्छ, के रहेको छ त्यसको तात्पर्य, त्यसको विषयमा पनि चर्चा रहनेछ आजको कार्यक्रम र पूजा विधि सहित मैले यहाँहरूलाई प्रश्न पार्नेछु। यहाँहरू कहाँबाट जोडिनु भएको छ कृपया कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। आउनु सुरुवात गरौँ आजको प्रसङ्गबाट। त यहाँनिर विशेष गरिकन 2082 साल असोज महिनाको 1 गते एकादशी पनि परिरहेको छ, जसमा विश्वकर्मा पूजा धुमधामले मनाइने छ सज्जनवृन्द। त जसमा विशेष गरिकन यो विश्वकर्मा पूजाको महत्त्व शिल्पाकार अहिलेदेखि होइन विश्वकर्माको पूजा भइराखेको, प्राचीन कालदेखि ऋषि मुनिको पालादेखि लिएर देवताको पालादेखि विश्वकर्माको पूजा गरिन्छ। विश्वकर्माले नै कैयौँ भवनदेखि लिएर कैयौँ देवताको पनि खासमा भवनदेखि लिएर सारा चिजको निर्माणकर्ता विश्वकर्मा नै रहेका छन् सज्जनवृन्द। त यहाँनिर विश्वकर्मा पूजा 1 गतेको दिनमा, असोज महिनाको 1 गतेको दिनमा विश्वकर्मा देवको पूजा रहनेवाला छ, शिल्पकार विश्वकर्माको। त यहाँनिर विश्वकर्मा देवलाई भगवान विश्वकर्मा दिव्य वास्तुशिल्पीका रूपमा पनि लिन सकिन्छ, इन्जिनियर अफ गड्सका रूपमा पनि लिन सकिन्छ, जसमा सम्पूर्ण जगत, कोही अहिले यो पूजा चलेको होइन विश्वकर्मा देवको, सम्पूर्ण ब्रह्माण्ड सम्पूर्ण जगतमा स्वर्गपुरीदेखि लिएर राक्षसी नगरीहरूदेखि लिएर रथ शस्त्र अस्त्र महल है, देवताका महलदेखि लिएर यी सबै आदि यी यस्ता सबै समग्रमा निर्माण गर्नुभएका सृष्टिकर्ता र शिल्पी दुवै कहलिनु भएको छ। त यहाँनिर विशेष गरिकन भगवान विश्वकर्मालाई औजार, मेसिन, उद्योग, प्रविधिक र साथमा काम निर्माण तथा श्रमिकहरूको रक्षकका रूपमा पनि लिन सकिन्छ र विश्वकर्माको आराधना पूजा पाठ त्यस्ता व्यक्तित्वहरूले अनिवार्य रूपमा गर्नुपर्दछ। विशेषतः अब पूजा सामग्री, विश्वकर्मा भगवानको पूजा सामग्रीमा पहिले त सबै सरसफाइ गर्नु पर्यो आफ्नो अफिस भएको ठाउँमा या त जहाँ औजारहरू राखिएको छ त्यस्तो स्थानमा। त सामग्रीहरू तयारी गर्ने दीपक कलश गणेशको पूजा गर्नुपर्ने हुन्छ, विश्वकर्माको पूजा गर्नुपर्ने हुन्छ। सामग्रीहरू रहेको छ फुल, लचेता, धूप, दीप, फलफुल, मिठाई है, लड्डु, सुपारी, पान, अबिर, चन्दन र साथमा रङ्गिन ध्वजा पताकाहरू, औजार, मेसिन सफासँग सफा गरेर राख्ने है त। गाईको दुध, दही, घिउ, मधु, मह, पञ्चामृत, यो सबै चिजहरू आवश्यक पर्ने हुन्छ। जसमा विशेष गरिकन शुद्धिकरण, सबैभन्दा पहिले शुद्धिकरण जरुरी रहेको छ। आफूले पनि स्नान गर्ने, पूजा स्थानलाई पनि शुद्ध तुल्याउने र साथमा विशेष गरिकन त्यहाँ फोटो छ या चित्र, फोटो मूर्ति जे छ त्यहाँ राखिएको यहाँहरूले राख्न सक्नुहुन्छ। र जसमा दीपक कलश गणेशको स्थापना गर्ने, त्यसपछिबाट पञ्चन देवको पनि पूजा गर्न सक्नुहुन्छ। गणेश शिव, गणेश विष्णु, शिव विष्णु है, दुर्गा भगवती माता सूर्य को पूजा गर्नुहोला। विशेषतः गणेश भगवान, विष्णु भगवान, शिवजीको, दुर्गा सूर्यको पनि यसो आह्वान गर्न सकिन्छ, पूजा गर्न सकिन्छ विश्वकर्मा देवको पूजाका दिनमा। र साथमा विशेष गरिकन भनेको विश्वकर्माको पूजा भगवानको मूर्ति या चित्रमा धूप दीप, धूप जलाउने, अगाडिपट्टि दीप जलाउने, अक्षता पुष्पहरू अर्पण गर्ने, पञ्चामृतदेखि लिएर सबै चिजहरूको अर्पण गर्नुपर्ने हुन्छ। मैले यहाँलाई सरस्वती रूपमा बताइराखेको छु। र साथमा अर्घ्य अर्पण पनि गर्ने, आरतीहरू गर्ने दिव्यताका साथमा गर्न सक्नुहुन्छ। र साथमा प्रसाद अर्पण गर्ने भगवानलाई, त्यो अर्पण गरेको प्रसाद यहाँहरूले भक्तजनहरूका निमित्तमा पनि जो जो त्यहाँ श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई पनि दिने, अर्पण गर्ने है त। र साथमा विशेष गरिकन हातमा फुल लक्षता, पहिले दियोको पूजा गर्नुपर्ने हुन्छ। सबैभन्दा प्रमुखमा दियोको पूजा गर्ने। कुनै पनि पूजाभन्दा पहिले सङ्कल्प जरुरी हुन्छ सज्जनवृन्द। यहाँहरूले सङ्कल्प गरेर एउटा कर्मपात्र बनाउनुहोस्, त्यसमा जौ तिल चन्दन अक्षता राखेर जल राखेर कर्मपात्रको भाँडामा सबै चिजले पूजा गर्नुहोला। त्यहाँको जल अभिषेक शुद्धाशुद्धि सबै ठाउँमा अभिषेक गरिदिनु होला। आफ्नो शिरमा पनि अभिषेक गर्नुहोस् र हातमा जल कुशको टुक्रा लिएर मैले आफ्नो गोत्र सम्झिने है, आफ्नो गोत्र आफ्नो नाम सबै सम्झेर त्यसपछिबाट रक्षा गरिदिनु होला है विश्वकर्मा बाबा भनेर त्यहीँ छोडिदिन सक्नुहुन्छ। र साथमा विशेष गरिकन ध्यान गर्ने, विश्वकर्मा बाबाको चिन्तन गर्ने, दियो जलाउने, सबैभन्दा पहिले भनेको दियो जलाउनुहोस्, दियोको पूजा गर्नुहोस्। कलश, गणेश, पञ्चायन देवताको पनि पूजा गर्न सक्नुहुन्छ। र जसमा विश्वकर्माको अगाडि या साइड साइडमा तपाईँको चाहिँ दीपक राख्नुभएको छ छेउछेउमा भनेपछि दियो जलाउनुहोस्, आगलागी हुने डर हुनसक्छ, सावधानी पनि रहनुहोला। र साथमा विशेष गरिकन भनेको विश्वकर्माको विधिपूर्वक उसको आसन कुशको टुक्रा राखिदिनुहोस्। त्यसपछिबाट सबै चिजले सजी सजावट, फुल अर्पण गर्नुहोस्, पुष्पहरू, फलहरू, नैवेद्यहरू, भेटीहरूदेखि लिएर आफ्नो श्रद्धा हजुरलाई जसरी आउँछ त्यसरी गर्नुहोस् है। त यहाँनिर विशेष गरिकन भनेको विश्वकर्मा देवको महत्त्व धेरै रहेको छ। औजारहरूको पनि पूजा गर्नुपर्दछ। औजारहरू, गाडीहरू जे जे छन् हजुरको आफ्नो, यी सबैको पूजा गर्नु, टीका लगाइदिनु, स्वस्तिक चिन्ह बनाउनु दिव्यताका साथमा। र साथमा भगवानका निमित्तमा भोग पनि लगाउनु, शुद्ध नैवेद्य बनाएर भोग पनि अर्पण गर्न सक्नुहुन्छ। भोग लगाउने कार्य गर्नुहोस् र साथमा नैवेद्य अर्पण गरिदिनुहोस्। ओम विश्वकर्मणे नमः भन्ने महामन्त्रको जप गर्नु सकिन्छ, 108 बार जप गर्ने। त्यसपछिबाट हातमा फुल लिएर सर्वसिद्धि प्रदातारं विश्वकर्माणमात्मनः वन्देहं सर्वलोकानां कर्तारं परमेश्वरं। दिव्यताका साथमा हातमा फुल लिएर त्यो अर्पण गरिदिने भगवानका निमित्तमा। र पूजा गर्ने केही न केही चिज पहेँलो अक्षता या अन्य तपाईँको चाहिँ अक्षताहरू लिएर या त जे छ आफूसँग भएको चिज जौतिलै भए पनि एउटा एउटा फुल पुष्प भए पनि भगवानको चरणमा राखिदिने। ओम आधार शक्तये नमः, ओम कुटस्थाय नमः, ओम अनन्ताय नमः, ओम पृथिव्यै नमः, ओम विश्वकर्मणे नमः भनिकन त्यहीँ राखिदिने, जय जयकार लगाउने। र साथमा विशेष गरिकन विश्वकर्माको गायत्री मन्त्रको पनि जप गर्नु अत्यन्त उत्तम रहने हुँदछ, यहाँहरूले गर्न सक्नुहुन्छ। ओम विश्वकर्मणे विद्महे देवशिल्पिने धीमहि तन्नो विश्वकर्मा प्रचोदयात्। यो मन्त्र कण्ठ पार्न सक्नुहुन्छ र आरती पनि गर्न सक्नुहुन्छ विश्वकर्मा बाबाको। यसरीकन यहाँहरूले बडा आनन्दताको साथमा पूजा गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा विविध प्रकारका श्लोकहरू पाठ गर्न पनि सकिन्छ। विशेष गरिकन सप्तर्षिभिः मुनि विश्व पूजितो विश्वकर्मा विश्वस्य निर्माणकर्ता देवता महेश्वर। दिव्यताका साथमा यसरी गर्न सक्नुहुन्छ। आफ्नो अगाडिपट्टि भएका या आफ्नो भवनमा भएका ती त्यस्ता चिजहरू औद्योगिक क्षेत्रमा आफ्नो जहाँ हजुरको सामग्रीहरू राखिएको छ, जहाँ व्यापार गर्ने स्थान छ, विशेष गरिकन त्यस्तो क्षेत्रमा औद्योगिक सामग्री भएको क्षेत्रहरूमा, प्राविधिक सामग्रीहरू भएको क्षेत्रमा यहाँहरूले विशेष गरी पूजा अर्चना गर्न सक्नुहुन्छ। औजार, मेसिनरी त्यस्ता चिजहरूको दुर्घटनाबाट बचाइदिनु होला, भयबाट बचाइदिनु होला भनिकन मनले शुद्ध भावना राखिकन यहाँहरूले गर्न सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ। कुनै पनि त्यस्ता दोषहरू छन्, नेगेटिभिटी या कुनै पनि त्यस्तो प्रभाव बनेको छ भने हे विश्वकर्मा बाबा कल्याण गरिदिनु होला, हटाइदिनुहोस् त्यस्ता नराम्रो चिजहरूलाई भनेर त्यहीँ राखिदिने है। र साथमा श्रमिक, इन्जिनियर, कलाकार या कारिगर सबैले आराधना गर्नुपर्ने हुन्छ। विश्वकर्मा देव भनेका महान हुनुहुन्छ र साथमा जीवनमा सृजनाशील कार्यकुशलता, धन सम्पत्ति, प्रगति दिलाउने, भाग्यको उदय गर्ने देवता पनि हुनुहुन्छ सज्जनवृन्द। यो कुरामा यहाँहरूले अनिवार्य रूपमा विश्वकर्मा देवको पूजा आराधना आफूले सकेको, आफूले जानेको विधि विधान अनुसार या गुरु ल्याएर पनि गर्न सक्नुहुन्छ। अत्यन्त शुभ रहन्छ, जय रहनेछ। हर हर महादेव।